कस्तो छ हजुरलाई गाह्रो? अब सुविधाको कुरा नगरौँ, गाह्रो चाहिँ के छ भनेर भनौँ, जहाँ हामी चुकेको छौँ त्यसको बारेमा कुरा गरौँ भनेर आएको हौँ हामी चाहिँ।
ए हजुर नै हो पहिलोचोटि आउनुभएको यहाँनिर, नभए यहाँ कोही पनि आउनुहुन्न। अब कसले ल्यायो कसले के गर्यो कहीँ केही थाहा छैन। यहाँ आएर बसेछ ढुक्क।
के खायो, कसो गर्यो, के खाँदैछ।
तर के छ यो खानेकुरा चाहिँ एकदम राम्रो छ यहाँनिर। साउजी एकदम राम्रो हुनुहुन्छ हाम्रो चाहिँ। अनि त्यसलाई नराम्रो भन्न मिल्दैन, मिल्न चाहिँ, तर त्यही पनि गाह्रो हुँदो रहेछ। खाएर बसेर मात्र भएन, हामीलाई के भन्छ बास पनि चाहियो, अनि बास गाँस सबै चाहियो हामीलाई, रोजगारहरू चाहियो।
नानीको समस्या, अब नानीको अब बस्नको लागि त हामीलाई यहाँ सबै ठिकै छ, राम्रै छ अहिलेसम्म त होइन। सबभन्दा मलाई चाहिँ पहिलादेखि एकदमै मेरो गुनासो चाहिँ के भयो भने हामीलाई यहाँ लिएर राख्नुभयो, राख्नु भइसकेपछि कोही पनि भेट्न आउनु भएन। त्यो चाहिँ एकदमै गुनासो भनौँ न, हाम्रो हामी सबैको गुनासै हो।
गुनासो छ।
किनभने अब हामी कहाँ जाने, के गर्ने, कस्तो गर्ने, के हामीलाई के थाहा छैन होइन। अनि त्यसपछि अब मेन कुरा अब हामीले कहिलेकाहीँ अब न्युजमा पनि हेर्छु, सबैको बच्चाहरू चाहिँ पढ्न गएको कता कुन कुन सेन्टरको चाहिँ लानुभएको पनि देखेको छ होइन। अब हाम्रो चाहिँ यहाँ चाहिँ अब मेरो नानी यही हो, नानी चाहिँ अब म कति ठाउँमा भने तपाईँको उता सिडिओ कार्यालय, भक्तपुरको सिडिओ कार्यालय गयो, शिक्षा कार्यालय गयो, त्यसपछि आएर काठमाडौँको सिडिओ कार्यालय गयो, अनि त्यसपछि शिक्षा कार्यालय गयो, अनि त्यसपछि आएर यता के भन्छ यता बागमती सभ्यता यता हो त्यहाँ गयो, सबैतिर धायो धायो धायो, म कति रोयो तैपनि मेरो छोरीलाई पढाएको छैन कि अझै पनि मलाई कति चिन्ता छ।
बागेदा समेत उपचार लानको लागि त हामीहरूले त अब खै कोही आउँदैन ओर्दैन, हाम्रो हिसाबले लिएर जान्छौँ ओर्छौँ, अनि त्यही गर्दैछौँ।
तिलो अमिलो खानु भएन, रोगी लागेर
अनि ऊ बुवाले बिहानदेखि खाना खानुभएको छैन, उहाँले किन सन्चो नभएर। तर यहाँ खाना राम्रो छ, खाना चाहिँ नराम्रो भनेर एकदम राम्रो छ।
एक एकजना बोल्नु होला।
अनि त्यसले गर्दाखेरि अनि
छाप्रोमा भए यो छोराबुहारीलाई भनेर पनि यसो उसो बनाएर खाइन्थ्यो, यहाँ मिल्दैन।
अब सबैजनालाई खाँदाखेरि त अब खाना एउटै किसिमको हुन्छ। अब उहाँहरूले पनि त त्यस्तो त सक्नुहुन्न, अनि उहाँहरूलाई दोष दिने ठाउँै छैन। अनि बच्चा
खाना भिन्दै हुनुपर्ने हो खासमा सुगर त्यही कुरा हो।
त्यो त अलिकति यहाँ सम्भव हुँदैन नि, त्यो त अलिकति अलिकति त्यस्तो चाहिँ मिल्दैन, मिल्न त अब के गर्ने त।
यहाँ मिल
छोरा बुहारी कहाँ छ? छोरा बुहारी कहाँ छ?
हजुर हजुर,
तपाईँको छोरा बुहारी कहाँ हुनुहुन्छ?
छोरा मै हो हजुर। अनि अब बच्चाहरूको पढाइहरू बिग्रिरहेको छ यहाँनिर, अनि त्यो बच्चाहरूको पढाइको लागि पनि हजुरहरूले के भन्छ विचार गरिदिनु पर्यो, किनभने अब एक्जाम आउन आँटिसक्यो, फेरि अब फर्स्ट एक्जाम आउन आँटिसक्यो,
मैले कति उहाँहरूलाई उ गरेँ, रिक्वेस्ट गरेँ है, मेरो छोरी मात्र, आमा र छोरी मात्र छ। त्यसपछि मेरो चाहिँ अहिले फेरि समस्या के छ भने हात पनि यो के भन्छ अपरेसन गरेको छ, हात भाँचेर। अहिले मैले के गर्नु सक्दिनँ, अशक्त पनि छ एउटातिर होइन। अनि के गरेँ, यहाँबाट बाहिर लानुभयो भने हामीलाई बाहिर बस्नु भन्यो भने म सक्दिनँ, आमा छोरी मात्र हो अहिले। म कहीँ गएर अब मैले कोठा भाडा लिएर कोठामा बसेर मैले खान पनि सक्दिनँ, मैले छोरीलाई खुवाउनु पनि सक्दिनँ, मैले काम जब दिनुभयो भने पनि जब गर्नु पनि सक्दिनँ, मेरो अवस्था यस्तो छ। भनेपछि अब जाने ठाउँ कहीँ पनि केही पनि छैन। अब त्यो चाहिँ छिटोभन्दा छिटो हजुरहरूले चाहिँ अब हामीलाई चाहिँ होइन व्यवस्थित छिटोभन्दा छिटो गरिदिनु होला।
व्यवस्थित गरिदिनु पर्यो।
अब म चाहिँ भन्छु कि अब सक्नेहरूको त अब कोठा लिएर पनि बस्न सक्नुहुन्छ, यसो कमाएर पनि अब खुवाउनुहुन्छ नि, तर मेरो चाहिँ त्यो अवस्था पनि छैन अहिले मसँग। हजुर मेरो त अब हात भाँचेको छ, म एक्लै छु नि त, म एक्लैले कसरी गर्ने, यो छोरीलाई कसरी? अब मैले जब पाएँ भने पनि मैले काम गर्नु पनि छैन हुनुहुन्न।
उहाँको श्रीमान बेपत्ता हुनुभएको, बेपत्तै हुनुभयो,
अनि त्यही भएको कारणले चाहिँ अब म सक्दिनँ, के गर्नु पनि सक्दिनँ नि त। अनि मैले कति कोसिस गरेँ, नभए मेरो छोरीलाई होस्टेलमा भए पनि राखिदिनु भनेर मैले शिक्षकहरूलाई पनि कति बारम्बार कतिचोटि मैले 4-5 चोटि धायो धायो।
हामीहरू सबै गएको थियौँ त्यसको लागि।
अनि उता के भन्छ भक्तपुरको के शिक्षा कार्यालयले उता सिडिओबाट के भन्छ, उता के भन्छ नगरपालिकाबाट काठमाडौँले पो ऊ गरेको के भन्छ भत्काएको हामीलाई थाहा छैन भन्नुभयो।
काठमाडौँमै सोध्न जानुपर्ने, फेरि उता गयो, फेरि उताबाट तपाईँहरू भक्तपुरको हो, भक्तपुरको त्यतै जानुपर्ने, गर्दा गर्दा 2 महिना बितिसक्यो, अहिलेसम्म मेरो छोरीलाई पढ्न पाएको छैन, यसरी बसिरहेको छ। अनि हजुरलाई अब के गर्नुहुन्छ छिट?
दिदीलाई म एउटा कुरा भन्छु है दिदी है, हामीले गर्नुपर्ने सरकारले गर्नुपर्ने हामीले गर्छौँ, आफ्नो दायित्व हामी पुरा गर्छौँ, हाम्रो कर्तव्य नै हामी पुरा गर्छौँ, त्यो हाम्रो जिम्मेवारी हो, तपाईँहरूले हाम्रो परिवार हो होइन।
हजुर हजुर,
अब सरकारले त्यतिखेरको समयमा आएन होला, आफ्नो ठाउँबाट तपाईँलाई गुनासो भयो होला, त्यसको लागि सरकारको तर्फबाट म माफी माग्छु तपाईँहरूलाई होइन। कति कुराहरू हामीले आफूले सक्ने जति हामीले गऱ्यौँ, कति कुरामा त्यसमा त्रुटि भएको खण्डमा तपाईँलाई अलिक गाह्रो भएको खण्डमा चाहिँ सरकारको तर्फबाट हामीहरू माफी माग्छौँ। म त्यही भएर म पनि आएको छु यहाँ आफै पनि होइन, सबै कुरा छोडेर। अनि दिदीलाई चाहिँ म एउटा कुरा के सम्झाउँछु भन्दाखेरि दिदीले कहिले पनि नभन्नु म गर्न सक्दिनँ भनेर, किनभने हाम्रो पनि भाइहरू छन् जसको चाहिँ खुट्टा छैन, हात छैन, अझै पनि काम गरिरहेको छ है। हजुरको अहिलेसम्म पनि सक्त देखिरहेको छ, एउटा हात होला, अर्को हात त छ नि त, उसको त दुइटै हात नभएर पनि उसले काम गरिरहेछ, मैले यो पनि देखाएको छु। त्यही भएर हजुरले कहिले पनि म सक्दिनँ भन्नुभयो चाहिँ साँच्चीकै सक्दैन
मतलब यसो मैले भन्न खोजेको चाहिँ अहिलेको लागि, किनभने तत्काल त म सक्दिनँ। यो अपरेसन मेरो स्टिल राखेको छ नि त, अब स्टिल राखिसक्यो, यो अझै पनि अहिले भर्खर 3-4 महिना भयो मेरो भर्खरै हालेको चाहिँ, अब लगभग अब 1 वर्ष अथवा 1.5 वर्षमा त मेरो निकाल्छ नि, निकाल्नु भइसकेपछि त अब त्यहाँबाट त म सकिन्छ नि त। मतलब कि अहिले तत्कालको लागि चाहिँ तत्कालको लागि चाहिँ मैले अब के गर्न सक्दिनँ।
हो, अहिले चाहिँ सक्दैन,
एउटा हातले त के गर्ने, अब ज्याप काम गर्न पनि दुइटै हात चाहियो होला होइन, अरू काम गर्न पनि दुइटै ऊ हुन्छ कि।
अरू काम पनि गर्नु पर्दैन दिदी,
अब मलाई त्यस्तै काम अफिसियल कामहरू अब के त्यस्तो भयो भने चाहिँ म सकिन्छ, त्यसमा त म सक्छु, तर अब भएन भने सम्भव छैन मैले भन्न खोजेको।
त्यसरी भन्नु मिल्दैन दिदी, त्यस्तो भन्नु मिल्दैन, गाह्रो हुन्छ दिदी, गाह्रो हुन्छ।
हजुर, अलिक गाह्रो हुन्छ मलाई काम गर्नलाई भन्न खोजेको हो।
मान्छेहरू कतिजना काम गरिरहेछन्, हात खुट्टा नभएर पनि काम गरिरहेछन् होइन। मान्छेले काम गर्ने जसरी नै काम गर्छ होइन, तर म अहिलेदेखि नै हजुरले म सक्दै सक्दिनँ भनेर भन्नुहुन्छ, साँच्चै तपाईँको दुइटै हात चारै खुट्टा भने सक्दैन,
हजुर, अहिले चाहिँ सक्दिनँ, मतलब अहिले चाहिँ सक्दिनँ, अहिलेको लागि सक्दिनँ।
अहिले चाहिँ सक्दिनँ, त्यही त सकिन्छ।
मेरो स्टिल निकालेपछि त मेरो अब त्यो निको हुन्छ नि, अब 2-3 महिनापछि त मेरो अलि इम्प्रुभ हुन्छ, त्यसपछि त म गर्न सकिहाल्छ।
हजुर हो,
मतलब अहिले चाहिँ तत्कालको लागि हजुरहरूले यहाँबाट अब हामीले जानु, अब कतै जानु कतै बस्नु भन्नुभयो भने त गाह्रो छ नि। म एउटाले के गर्ने, छोरीलाई अब के अरे पढाउन अब खर्चै लाग्छ, खुवाउन पनि चाहियो, महँगी यस्तो छ हो कि होइन, आफू पनि भोकै बस्न सक्दिनँ, खानै पऱ्यो, पढाबाट पनि त्यो।
पहिला हजुरले के गर्नुहुन्छ?
पहिला त मैले त्यो अहिले भत्किएको घरमै मैले सानो चिया पसल गरेको थियो, नानीले बच्चाहरूले मैले त्यही पढाएको हो, हुर्काएको हो। अनि अहिले त त्यो पनि घरै भत्किसकेपछि त अब अहिले त धेरै गाह्रो छ, अब कहाँ के गर्ने, समस्या चाहिँ मेन कुरा यही हो। अनि हामीलाई चाहिँ सब छिटो छिटोभन्दा छिटो हजुरहरूले चाहिँ अब व्यवस्थित गरिदिनु होला है, हाम्रो चाहिँ टेन्सन त्यही छ।
गरिदिनु भने हामीलाई सजिलो हुन्छ।
मेरो भनाइ
अहिले पच्छ तपाईँले के भन्छ 3 दिन भइसक्यो सम्हाल्दाखेरि तपाईँहरू आउनुभयो, हामीहरूलाई खुसी लाग्यो।
प्रहरीहरू सबै जानुभयो,
अनि
यति धेरै खुसी छु कि, यति खुसी छु कि हजुर जस्तो त हामी त यति अघिदेखि नै उहाँ सरहरू आउनुभएको थियो उतातिर है।
हजुर आउँदाखेरि एकदम खुसी, हर्षले हामीहरू बाहिर नै हामीहरू बस्यौँ। अनि
अनि
त्यो गर्नुपर्ने चाहिँ हाम्रो तर्फबाट हुन्छ।
अब उहाँको एमआरआई गर्नुपर्ने अरे भनेर भन्दै थियो तपाईँ।
त्यो हजुरले हामीलाई भन्नु होला, बिहान हाम्रो प्रहरी आउँदाखेरि अनि हामीले तत्काल हस्पिटल चाहिँ हामीले
हजुर
भोलि प्रहरी एकजना आउनुहुन्छ अनि
हजुरलाई पुऱ्याइदिन्छौँ।
हजुर
उहाँहरू सबैको तपाईँहरूको समस्या लिनुहुन्छ है।
हजुर
प्रहरी साँच्चीकै तपाईँहरूको साथी हुन्छ अवश्य।
हजुर हस्, thank you.
तर अलिकति हामी किनभने खुल्ला ठाउँमा बसेको भएर हामीले चाहिँ अलिकति हामीलाई यो होल्डिङ सेन्टरमा नराखेर हामी अलिकति
चाँडोभन्दा चाँडो व्यवस्थित गरिदिनु पर्यो हजुरले।
चाँडो व्यवस्था भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।